टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आमा आमा।
के भो?
भोग्ला।
भाँडामान लागेदेखि
यहाँ आइज। एउटा भएको छोरा छ यहाँ, मलाई हेर बाबालाई यहाँ बस। तँलाई कस्तो निठुर छ भने खालि आमा मात्रै भन्नुपर्छ तँलाई।
यस्ता कहिले?
अब ल ए मुइया सुन्यो होइन, वंशानुगत क्या, ठ्याक्कै मेरै पो नक्कल गरेछ। ए बज्जे।
नक्कल त गरिहाल्छ नि, माग्नेको छोरो माग्ने नै जन्मेछ नि।
अब ल ठ्याक्कै पो त ल, वंशानुगत गुण भने त वंशानुगत पो हो।
बाला हान न, मर्दै गरी हान, बाला हान।
म हुँदैन, मलाई कुटिस भने त तँलाई त यसो गरेर प्वाङ, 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 प्वाङ। ल, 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 ल।
रातभरि कुटेर सुत्दैन। केटासँग विश्वास छैन।
सबै एउटै ड्याङका हुँदैनन् क्या, कोही कोही त सधैँ पनि हुन सक्छ नि।
ना, यो माया प्रेम भन्ने कुरा सब झुटा छ। हेर बान्द्रे, अब म न जिन्दगीमा प्रेम गर्छ न त बिहे नै गर्छ। बान्द्रे, बान्द्रे, अत तँलाई के भयो? के भयो तँलाई?
के हुनु नि, यस्तो कुरा त म सुन्नै सक्दिनँ। यही कुराको पिरले भक्कानो फुटेर आयो मलाई। त्यो धुर्मुसेले धोका दिएको होइन तिमीलाई? त्यसका बङ्गारा आया नझारे त म।
बान्द्रो के गरेर बस्या त?
के
गफ गरेर बस्या? बिचारीलाई कम ठुलो पिर परेको छ त। त्यो धुर्मुसे भन्ने लफङ्गे हो क्या, त्यसका त बङ्गारा नझारी हुँदै हुँदैन नि। मैले भन्यो भने त्यसका त बङ्गारा झारिदिन्छु क्या म। यसरी पट्याङ, यसरी पट्याङ, त्यसका बङ्गारा नझारी हुन्छ, यसरी झार्नु पर्छ क्या त्यसका बङ्गारा।
बान्द्रे, यसलाई गइहाल भन्, यसको अनुहार पनि हेर्न चाहन्न म।
सुनि छैन लफुङ्गा, एउटा अबला नारीलाई प्रेमको नाटक गरेर अलपत्र पार्ने तै लफुङ्गा होइनस्। जा गइहाल।
कस्तो ठ्याक्कै मनकै कुरो भनौँ भने भएकै कुरो बोल्छ क्या यो बान्द्रे। तिमीले पनि सुन्यो होइन मुनि, तर यो कुरो झुटो हो के?
तँसँग त मेरो जिन्दगीभर प्रेमै हुन सक्दैन, त मेरो नजरबाट गइहाल।
बान्द्रो जाउँ त म, अब नबोलेपछि जा त भने होला नि। यस्तै रहेछ जिन्दगी, ठिकै छ, गएँ म। त्यहाँ त्यस्तै भएर त्यही भइरहेर त, त्यही भएर त्यहाँ गएर त्यस्तै हो, त्यस्तै भएपछि उस्तै हुन्छ, उस्तै भएपछि त्यही त हो नि। जाउँ जाउँ भइगयो जाउँ अब। तिमीलाई छोड्दिन भनेर कसम खाइसकेपछि अर्का गाला कुटिरहनु पर्छ।
कसम खाइसकेपछि के खान यहाँ त?
के खान आइरह म? अब पारै नलाग्ने भइसकेपछि यहाँ बसेर पनि त भएन नि, जाउँ हिँड हिँड।
धोकेबाज क्याइको।
भइगयो, छोडिदेऊ छोडिदेऊ, त्यस्ता कुरामा अल्झिनु हुन्न।
भन्न त आँट्यो, तर कसरी भन्ने होला?
बुनिया, एउटा कुरा भनौँ?
त के कुरा हो, जल्दी भनिहाल।
खासमा कुरो के भनेदेखि
जल्दी बोल्न, खालि के भन्देखि के भन्देखि के भनेको तैँले?
म तिमीलाई नि, म तिमीलाई को बान्द्रे?
बान्द्रे म क्या भिनाजु तेरो?
तिमीलाई माग्ने बुढा बेला न कुबेला आउनुपर्छ।
अहिले लाटाल दिएर बारीको पाडा पुर्याइन्छ नि त्यहाँ, जसको घरमा भच्चा लागिरहेछ उसैलाई माग्ने बुढा भने खुर्काइदिनु बङ्गारा खुर्काइन्छ त।
तिमी जाऊ न, म आइहाल्छु नि।
ले तेरो यहाँ बस्नुपर्ने कारण छैन त, खुर्की हिँडिहाल त, हिँडिहाल हिँड। तिमी पनि जाऊ उहाँ पान पसलमा, तिम्रो बाउ एक्लै छ।
म फेरि आउँछु है।
ए मुइया छिटो आऊ, उहाँ हेल्प बस्न डाक्टर आइसक्यो होला। ल अहिले गालामा पुड्याङ्ग दिन्छु अनि त्यहाँबाट यत्रो कानले जत्रो पिँढीको डिल ग्वाममा फसाल्ने हो दुई जिउ भएको मान्छेले। ल यहाँ बस,
किन भन्नु पर्यो यहाँ?
बसेन पहिला उहाँ हिँडेर जाँदाखेरि फेरि डाक्टरले गाली गर्दैन दुई जिउ भएको मान्छे यत्रो बाटो हिँडेर आएको भनेर। खै झोला ल्याऊ। ल ए बाङ्गे बाङ्गे छिटो आइज न।
के आउँदैछु हौ। आमै ल हेर लाजको पसारो, अरू कसैका स्वास्नी दुई जिउनी नहुने जस्तो।
अहिले लाटाल दिएर बारीको बाटो पुर्याइन्छ अनि थाहा हुन्छ। त यहाँ घर रुँगेर बस, म उहाँ हेल्थ पोस्टमा लाएर मुइयालाई च्याक गरेर लिएर आउँछु।
ए भनिया यहाँ आऊ त, एउटा कुरा भन्नु छ के? ए एकछिन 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 पकाए। ल यहाँ बस। अनि के एउटा कुरा छ के,
त जहिले पनि एउटा कुरा छ भन्छस्, त के कुरा हो बोलिहाल, मलाई हतार छ।
म तिमीलाई के, म तिमीलाई नि, म तिमीलाई के हो फेरि?
ए बान्द्रे त्यहाँ मुइयालाई बोकेर मैले त्यो हेल्थ पोस्टसम्म पुर्याउन सक्दिनँ कि जस्तो भयो कि एकछिन बोक्ने हिँड्छ।
त्यो बान्द्रे अहिले मलाई हतार छ त म गइहाल्छु।
ए भुनिया, ह्या सक्दिनँ म तिम्रो स्वास्नी बोक्न बस्याउ यहाँ।
ल ह्यात्तेरी, उता उहाँ मुइयालाई गाह्रो भइसक्यो जस्तो मै बोक्छु त छच्ची र कस्तो भन्नु हाँस्थ्यो। ल चम्सिरी नानी, तिमीले घडी बाँधे होला नि साँच्ची?
छ छ
कति बज्यो त?
11 बज्यो।
11। लु बर्बाद, हेल्थ पोस्टमा डाक्टर आइसक्यो होला है मैया। कुरो के भनेदेखि बिहान यिनले वाक्क गरिछिन् कि, कुरो बुझ्यो होला नि।
ठोक्क माग्ने बुढो वाक्क गर्दैमा यसरी बोकेर लानुपर्छ, आफै हिँडेर गइहाल्छ नि।
तिमीहरूको जस्तो छोरी पाउनुलाई हो त, छोरा पाउनेको त इज्जतै अर्कै हुन्छ नि। यस्तासँग दिएर कहिले लाग्नु मैया, जाऊ
भाइतिर नभन न के लाज हुन्छ।
जाऊ। ए सम्झाएन। ओहो डरीको भा कता, हामी त उता नि। के भनेदेखि कुरो चाहिँ नि अब बिहान मुइयाले वाक्क गरेछिन्, कुरो बुझ्यो होला नि। फ्रुट त गरिहाल्छ नि, एउटा भएको छोरो पनि उहाँ पल्ला घरतिर हली बसेर चाहिँ क्या रे।
नभन भनेको सबैलाई भन्दै हिँड्नुपर्छ त।
नगरे तिमी अलिअलि त सुनाउनु पर्छ कि, अब भन्दिनँ नि त भइहाल्यो। नानीराम बा कता? उता। ए उता हो। कुरा के भनेदेखि मुइयाले बिहानै जानु त के हेरेर आउँछ नि मान्छे। आचरी होइन के हेरेर डाक्टर साहब, यहाँ बिरामी ल्याएर अलपत्र पारिरहेको छ, यता हेरौँ नि यता।
देखेनौ बिरामी जाँचेको? तिमीलाई मात्र हतार भएर हुन्छ, तिम्रा मात्रै छन् बिरामी। ल यसमा औषधि लेखिदिएको छ, उता पल्ला कोठाबाट लिएर जानु। हस्
ल यता हेर्नु साहब, सित्तैमा ओखती गर्न आऊ हामी, 5 रुपियाँ टिकस त काटेकै छ त, यी यसो मिलाएर हेर्दैन।
ल ल, कहाँ के भएको छ? खै आँखा मास्तिर हेर त।
आचरी कहाँ आँखा भने डाक्टर साहब, उहाँ पेटमा भइरहेछ।
तिमी जान्ने किन हुने? तिमी डाक्टर हो?
अब कहिले जन्मिने हो यसो त्यो डेट भन्छ नि, डेट पनि बताइदिनु नि डाक्टर साहब।
जन्मिने भए पो बताउनु नि। तिम्री श्रीमती दुई जिउ भए होइन क्या, जन्डिस भएर रहेछ क्या, जन्डिस।
म जन्डिस भएको बिरामीलाई बोकेर लान सक्दिनँ, आफै लखर लखर हिँडेर आउने। गएँ म।